कला संस्कृति संरक्षण र युवाको प्रतिभा उजागर गर्ने उद्देश्यसहित धनकुटामा नेशनल गट ट्यालेन्ट 2083 र मिस धनकुटा 2083 आयोजना हुने भएको छ। प्रतियोगिता मार्फत देशभर तथा भारतको सिक्किमसम्मबाट प्रतिभा छनौट गरी विजेतालाई लाखौं रुपैयाँ नगदसहित विभिन्न अवसर प्रदान गरिने आयोजकले जनाएको छ। कला संस्कृतिको जगेर्ना र हस्तान्तरण तपाई हाम्रो उत्तरदायित्व भन्ने नारासहित नेशनल गट ट्यालेन्ट 2083 र मिस धनकुटा 2083 आयोजना हुने भएको छ। रिक्रिएसन मल्टिमिडिया एन्ड इन्टरनेसनल प्राली र teens crew dance training centre धनकुटाले पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सञ्चालन गर्ने जनाएका हुन्। स्थानीय कला, संस्कृति र युवाहरूको प्रतिभा उजागर गर्ने उद्देश्यले आयोजना गरिएका प्रतियोगिता मार्फत विशेष गरी ग्रामीण भेगमा लुकेका प्रतिभा पहिचान गरी राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्य राखिएको छ। Teens crew dance training centre धनकुटाले 2073 सालदेखि पूर्वाञ्चल डान्सिङ सुपरस्टार तथा 2074, 76, 78, 80, 81 र 82मा पूर्वाञ्चल गट ट्यालेन्ट प्रतियोगिता सम्पन्न गरिसकेको छ। यस पटकदेखि नेशनल गट ट्यालेन्ट आयोजना गर्न लागेको कार्यक्रम संयोजक सुमन योगीले जानकारी दिनुभयो। गायन तथा नृत्य विधामा हुने प्रतियोगितामा दुवै विधामा प्रथम हुनेले जनही 5 लाख रुपैयाँ नगद सहित सोही बराबरको जीवन बीमा प्रिमियम, म्युजिक रेकर्डिङ अवसर, गिफ्ट ह्याम्पर, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै द्वितीय र तृतीय हुनेले क्रमशः 1 लाख र 50,000 रुपैयाँ सहित अन्य सुविधा पाउनेछन्। नेशनल गट ट्यालेन्टको पहिलो चरणको छनौट प्रतियोगिता साउन 16 गते खोटाङबाट सुरु गरेर असोज 3 गते धनकुटा आइपुग्ने भएको छ। प्रतियोगिताको पहिलो छनौट चरण काठमाडौँ, पोखरा, ताप्लेजुङ, इलाम, बिर्तामोड, मोरङ, धरान, भोजपुर, धनकुटा र तेह्रथुममा हुने भएको छ। यस्तै सिन्धुली, बुटवल, फिदिम, दमक, इटहरी, सङ्खुवासभा, खोटाङ, सोलुखुम्बु र धनकुटामा अडिसन हुने आयोजकले जनाएको छ। यस्तै भारतको सिक्किममा पनि पहिलो चरणको अडिसन हुनेछ भने प्रतियोगिताको फाइनल अडिसन असोजमा धनकुटामा हुने भएको छ। गायन र नृत्यतर्फ 13 वर्ष मुनिकालाई जुनियरतर्फ र 14 वर्ष माथिकालाई सिनियरको रूपमा सहभागी गराइने भएको छ। नृत्यतर्फ भने दुई उमेर समूहमा पुरस्कार वितरण गरिनेछ, 12 वर्ष मुनि र 12 वर्षभन्दा माथि। दुवै समूहमा प्रथम हुनेले जनही 2,50,000 रुपैयाँ तथा दोस्रो हुनेले जनही 50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै धनकुटामा असोज 3 गतेबाट मिस धनकुटाको अडिसन सुरु हुने भएको छ। 16देखि 27 वर्षका युवतीले सहभागिता जनाउन पाउने प्रतियोगिताको विजेताले नगद 1 लाख रुपैयाँ, क्राउन लगायत पाउनेछन् भने दोस्रो हुनेले नगद 50,000 र तेस्रो हुनेले नगद 20,000 लगायतका पुरस्कार प्राप्त गर्नेछन्। दुवै प्रतियोगितालाई केवल प्रतिस्पर्धामा सीमित नराखी प्रतिभा विकास, अवसर सृजना र सांस्कृतिक संरक्षणसँग जोडिएको अभियानका रूपमा अघि बढाइएको छ। प्रतियोगिताले पर्यटन प्रवर्धन र स्थानीय आर्थिक गतिविधि चलायमान बनाउन पनि सहयोग गर्ने अपेक्षा रहेको कार्यक्रम संयोजक योगीको भनाइ छ।